साथीहरु नमस्कार, स्वागत छ आजको नयाँ भिडियोमा। साथीहरु, तपाईहरु के विदेश आउने सोचमा हुनुहुन्छ अथवा विदेशबाट नेपाल बिदामा गएर फर्कने सोचमा हुनुहुन्छ? नयाँ विदेश आउँदै हुनुहुन्छ भने या त तपाई भिजिटमा आएर काम खोज्ने प्रयासमा हुनुहुन्छ होला अथवा नेपालबाटै श्रम गरेर आउनेमा हुनुहुन्छ होला। चाहे बिदा बसेर आउनुहोस् अथवा पहिलोचोटि आउँदै हुनुहुन्छ भने पनि तपाई यी चार काम गरेर आउनुहोस्। साथीहरु, हामी विदेश जाँदा कुनै कुरा सोच्दै नसोचिकन भोलि के आवश्यक पर्ला, कसरी गर्दा ठिक होला भन्ने कुरा बुझ्दै नबुझिकन यतिकै भिजा लाग्यो भन्दैमा आइ नै हाल्छौँ र त्यो कामको खोजीको लागि कमाउनको लागि आउँछौँ, त्यो राम्रो कुरा हो। तर हामीले यहाँ आउँदाखेरि हामीलाई विदेश बसाइ कसरी सहज हुन्छ हामीले यो सोच्दै सोच्दैनौँ। यहाँ आइसकेपछि मैले यी चारवटा कुराहरू अनिवार्य गर्नुपर्ने देखेँ, त्यसैले यो नयाँ भिडियो बनाउन मन लाग्यो। पहिलो नम्बरमा छ, यदि तपाईँको सिममा इन्टरनेसनल रोमिङ अन छैन भने इन्टरनेसनल रोमिङ अन गर्नु। यसो गर्दा के हुन्छ भने तपाईँले काठमाडौँसम्म सिम चलाउँदै आउनुहुन्छ, सिम चलाउँदै आइसकेपछि जब प्लेनमा चढेर तपाईँ अलिकति आउने बित्तिकै तपाईँको सिम अटोमेटिकली बन्द हुने गर्छ, काम लाग्दैन। तर तपाईँले इन्टरनेसनल रोमिङ कल अन गर्नुभयो भने तपाईँले नेपालबाट कसैले तपाईँलाई फोन गर्यो नेपालकै नम्बरमा भने पनि त्यो नम्बर थाहा पाउने कुरा भयो, कल आउने कुरा भयो। र इन्टरनेसनल रोमिङ कल अन गर्दा तपाईँको म्यासेज फ्रीमा आउने गर्छ। नेपालमा तपाईँको धेरै प्रकारका म्यासेजहरू, तपाईँलाई ओटिपीहरू हुनसक्छ, ब्याङ्किङ कारोबार सम्बन्धीका म्यासेजहरू हुनसक्छ। तिनी म्यासेजहरू विदेशमा आइसके नपाएर धेरै गाह्रो हुने गर्छ। त्यसले गर्दा तपाईँले इन्टरनेसनल रोमिङ अन गर्नुभयो भने ती म्यासेजहरू पाउनुहुन्छ, कलहरू पाउनुहुन्छ। नेपालमा जस्तै तपाईँले यहाँ पनि नेपालकै सिम प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि सिमको एप्लिकेसनबाटै इन्टरनेसनल रोमिङ सजिलैसँग फ्रीमै अन गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै झन्झट नै हुँदैन। एप्लिकेसनमा गएर इन्टरनेसनल रोमिङ अन गर्ने बित्तिकै तपाईँको काम सकियो। र यदि तपाईँको सिम आफ्नो नाममा छैन भने पनि अलि पछितिर गएर झन्झट आउन सक्छ। त्यसले गर्दाखेरि आफ्नो नाममा सिम छैन भने त्यसलाई आफ्नो नाममा ल्याउनुहोस् र त्यो काम गर्नु। दोस्रो नम्बरमा छ, तपाईँको सम्पूर्ण परिवारको खाता एउटै ब्याङ्कमा खोल्नुहोस् र तपाईँको आफ्नो खातालाई मोबाइल ब्याङ्किङ गराउनुहोस्। खाता सँगसँगै तपाईँले डिम्याट खाता पनि खोल्नुहोस्, सबै परिवारकै सेयर पनि लिनुहोस्। यसो गर्दा के हुन्छ भने तपाईँ विदेश कमाउनको लागि आउने हो, परिवारको सम्पूर्ण परिवारको खातामा थोरथोरै रकम जम्मा गरेर सबै परिवारको नामबाट आइपिओ हाल्नुभयो भने पनि तपाईँलाई पर्ने चान्सेस बढी हुन्छ र त्योबाट तपाईँलाई राम्रो आम्दानी हुन्छ। र अर्को कुरा के छ भने तपाईँले मेरो सेयरको सँगसँगै तपाईँको आफ्नो सेकेन्डरी मार्केटमा जानको लागि टिएमएस एकाउन्ट पनि बनाउनुहोस्। त्यो पनि फ्री नै हो। अलिकति जानलाई ब्रोकरसम्म पुगेर काम गर्नको लागि अलिकति झन्झट होला, तर त्यो पनि फ्रीमै हुन्छ। तपाईँले सजिलैसँग गर्नु सक्नुहुन्छ। गर्नुभयो भने भोलिको दिनमा विदेश आइसकेपछि दुई चार पैसा लगानी लगाउनको लागि अब कुनै ठाउँ नपाउँदा अथवा तपाईँलाई त्यही सेयर मार्केटबाटै राम्रो देख्नुभयो भने त्यहाँ गएर सेकेन्डरी मार्केटमा हात पनि हाल्न सक्नुहुन्छ, फ्रीको हुने भयो। अनि तपाईँको त्यस्तो काममा के गर्नुहोस् भन्दा तपाईँको सबै परिवारको एकाउन्टलाई तपाईँको आफ्नो जिमेल एकाउन्टमा लिएर त्यसलाई कनेक्ट आइपिएस गर्नुहोस्। यसो गर्दा के हुन्छ भने भोलि तपाईँले रकमहरू ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ। तपाईँको जिमेलमा ओटिपी आउँछ, मोबाइलमा त जान्छ नै, जिमेलमा पनि आउँछ। कनेक्ट आइपिएसको एउटा फाइदा के छ भने ओटिपी तपाईँको जिमेलमा पनि आउने गर्छ, जसले गर्दा तपाईँको यदि नम्बर तपाईँले पहिलो नम्बरको काम गर्नु भएन र तपाईँले कनेक्ट आइपिएस चलाउने गर्नुभएको छ भने लास्टमा आएर तपाईँले यो कामलाई सजिलैसँग गर्न सक्नुहुन्छ। तपाईँलाई ओटिपी प्राप्त भयो भने तपाईँले रकमहरू ट्रान्ज्याक्सन गर्न एकदमै सजिलो हुन्छ। साथीहरू, अहिलेसम्म तपाईँले मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला र भिडियो के कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनुहोस्। र अन्तिममा चौथो नम्बरको काम छ, तपाईँसँग भएको सम्पूर्ण डकुमेन्टको भेरिफिकेसन गर्नुहोस्। तपाईँसँग डकुमेन्टहरू, एजुकेसन डकुमेन्टहरू छ भने कहाँ गएर त्यसलाई भेरिफिकेसन गर्नुपर्छ, सबै कुराहरू भेरिफिकेसन गर्नुहोस्। आफ्नो अनुभवको सर्टिफिकेटहरूको भेरिफिकेसन गर्नुहोस्। आफूसँग भए गरेका सम्पूर्ण डकुमेन्टहरू बोकेरै आउनु। त्यसो गर्दा के हुन्छ भने भोलिको दिनमा तपाईँलाई अर्को त्योभन्दा राम्रो अपर्च्युनिटी आउन सक्छ, त्यसमा अगाडि बढ्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो बनाउनुको मेरो प्रमुख ध्येय भनेको विदेश आउने साथीहरूलाई भोलिको दिनमा गएर केही आम्दानीको स्रोत बढोस् र यहाँ विदेशमै बसाइ पनि सहज होस्, सजिलो होस् भन्ने हो। साथीहरू, अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद। अब हाम्रो भेट अर्को नयाँ भिडियोमा हुनेछ। त्यति बेला स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। हवस् त।